5 अदालतमा ठगी मुद्दा छ, अमेरिका समेत मुद्दा चलेका कुराहरू सामाजिक सञ्जालमा छेपछेप्ती पढ्न पाइन्छ। अनि हामीलाई सुशासनको पाठ सिकाउने 73 वर्षको निवृत्तिभरण खाइसकेको, आफ्ना सन्तानलाई अमेरिकामा राखेर बुढेसकालका दिन गनिरहेको मान्छेलाई ल्याएर प्रधानमन्त्री बनाउँछ, देखिएन। अनि अर्थतन्त्रको कुरा, आज हाम्रो देश खैरो सूचीमा छ, अङ्ग्रेजीमा ग्रे लिस्ट भन्छन् नि, त्यो बिग्रियो भने कालो सूचीमा जान्छ। अरू जो मन्त्रीहरूको त्यहाँ पङ्क्ति छ त्यो कति वर्षका छन्? 14 देखि 28 का। यो सरासर नेपाली जनतालाई ढाँटेर आफ्नो स्वार्थपूर्ति गर्ने बाहेक केही पनि होइन भन्ने कुरा हामीले जनतालाई एकदमै छर्लङ्ग पार्नुपर्छ। अनि अन्य सिद्धान्त नमिल्ने राजनीतिक दलसँग गठबन्धन गरेर 84सम्म कसैले हल्लाउन सक्दैन, संसारको कुनै तोपले हामीलाई ढाल्न सक्दैन भनेर घमण्ड नगर्ने। मैले नेकपा एमाले छोडेको होइन, ओलीजीभन्दा बढ्ता यो पार्टीको विस्तार र सङ्गठनमा मैले योगदान गरेको छु। उहाँ त 14 वर्ष जेल बसेर ज्यान मुद्दामा भित्र गफ गरेर बसिरहनु भएको थियो, बाहिर हामीले ज्यानको बाजी लगाएर सङ्गठन बनाएका हौँ। हामीले सङ्गठन बनाएको भए सायद ओलीजी आजीवन त्यही कारावासमा सड्नुहुन्थ्यो होला। हिजो 17,000को हत्या गर्ने प्रचण्डसँग भीमरावल गयो, कस्तो लाग्यो तपाईँहरूलाई? जसरी केपी ओलीले झापामा सुखानीमा प्रहरीको गोली थापेर हाँसी हाँसी रगत बगाउने ती शहीदहरूको रगतलाई अलकत्रा बनाए कालो ओलीले भटाकाटियाका शहीदहरूको रगतलाई तिनले त्यहाँ अलकत्रा बनाउँदैछन्, सतर्क पार्नु भएको छ। हामीले भटमास खाएर उनका रक्सी र चाउचाउलाई हराइदियौँ। विगतको हाम्रो अनुभव त्यस्तो छ। अनि पैसालाई बाँडेर हुने हो भने त नेपालमा जो अनेक धन्दा गरेर करोडौँ करोडौँ अरबौँ कुम्ल्याइरहेछन् अति मात्रै हुन्थ्यो त, के त्यस्तो भएको छ र? यो देशमा न्यायको लागि मानिसहरूले बन्दुक उठाएर अहिलेसम्म पनि जिउमा गोली बोकेर पनि न्याय र समानताको लागि लडेको इतिहास छ।
एउटा बुढी आमा बिचरी उनलाई छोडेर त्यो प्रधानमन्त्रीको पदमा एउटा बुढी आमा मात्रै देखिन्छन्, भागेर गएका छन् सबैजना। अहिले एउटा दलको एउटा केन्द्रीय सदस्य र एउटा टिकटको लागि जसरी यो देशमाथि जसरी गद्दारी गरेका छन् तिनीहरूको हिसाब किताब रेड फोर्सले गर्नेछ, मेरो नेतृत्वले गर्नेछ र मैले गर्नेछु। नारा लाउनेहरू हिजो ओली, प्रचण्ड, देउबा यिनीहरूले आफ्ना घरका मान्छे भरे भन्नेहरूले कसले चाहिँ आफ्ना मान्छेभन्दा बाहिरका मान्छे राखे? बालेन शाहका कानुनी सल्लाहकार गृहमन्त्री हुनुपर्ने, बालेन शाहका तपाईँको आसेपासेहरू चाहिँ मन्त्री हुनुपर्ने, अमेरिकासँग जोडिएका मान्छेहरू मन्त्री हुनुपर्ने हामीले देखेनौँ। तर ती मन्त्री भए, त्यसमा पनि हामीले विरोध गरेनौँ अरे। तर अहिले के गरे त? एउटा बुढी आमा बिचरी उनलाई छोडेर त्यो प्रधानमन्त्रीको पदमा एउटा बुढी आमा मात्रै देखिन्छन्। शारीरिक रूपले पनि अशक्त छन्, मानसिक रूपले पनि अशक्त छन् बिचरी। कति बेला कहाँबाट को आएर चाहिँ अब फेरि आगो लाउँछ भन्ने त्रास छ। जुन युवा बनाउँदाहरू हिजो पत्रकारिता गर्दाखेरि होस् कि हिजो आफ्नो क्षेत्रमा आउँदाखेरि देश डुबाउने नेता हुन् भनेर गर्जिने कायरहरूलाई म भन्न चाहन्छु, यो रोस्टरबाट भन्न चाहन्छु, भागेर गएका छन् सबैजना। अहिले एउटा दलको एउटा केन्द्रीय सदस्य र एउटा टिकटको लागि जसरी यो देशमाथि जसरी गद्दारी गरेका छन् तिनीहरूको हिसाब किताब रेड फोर्सले गर्नेछ, मेरो नेतृत्वले गर्नेछ र मैले गर्नेछु म भन्न चाहन्छु। र अब म फेरि भन्न चाहन्छु, हामीले यिनीहरूको जसरी नै हामीले पनि विरोध गर्न थाल्यौँ, हामीले आफ्ना नेताका एजेन्डाहरू भन्न सकेनौँ, हामीले हाम्रा उम्मेदवारका राम्रा पक्ष भन्न सकेनौँ भने हामी पनि उनीहरूभन्दा फरक हुन सक्दैनौँ। साथीहरू, अहिलेका नवयुवाहरू र यो देशका युवाहरूलाई म प्रष्ट रूपमा भन्न चाहन्छु, हाम्रा बाटाहरू क्लियर छन्। हामीले हिजो पनि भनेको जेनजीले उठाएका मागहरू हामीले 15-20 वर्ष अगाडि उठाएर यो देशमा मेरिटोक्रेसी लागू हुनुपर्छ, यो देशमा योग्यता, क्षमता र यो विज्ञताका आधारमा चाहिँ मान्छेले पद पाउनुपर्छ। यो देशमा बरु सांसदहरूलाई चाहिँ मन्त्री नबनाउँ त विज्ञहरूलाई मन्त्री बनाउँ। हामीले हिजो पनि भनेको होइन, यो देशमा कार्यकारी चाहिन्छ, कार्यकारी सरकार प्रमुख चाहिन्छ भनेर हामीले हिजो पनि भनेका हौँ। अनि त्यही चाहिँ अहिलेका नयाँहरूले भन्दाखेरि एकदमै राम्रो हुने, तर हाम्रा नेताहरूले भन्दाखेरि हामी खराब हुने। त्यस कारणले म भन्न चाहन्छु, हाम्रा बाटा प्रष्ट छन्। युवाहरूले गाउँ गाउँमा जाँदाखेरि हामीले शिर निहुराउनु पर्ने त कारणै छैन। हिजो हामी भोट माग्न जाँदाखेरि म सुदूरपश्चिमको एउटा युवा हो, हिजो मैले यसो गाउँतिर छिर्दाखेरि तपाईँ कुन पक्षको मान्छे हो, तपाईँ कुन नेतासँग जोडिनु भएको थियो भन्थे। हामीले सोच्नु पर्थ्यो, अब कसको भनौँ भनेर सोच्नु पर्थ्यो। अब सारा युवाहरूलाई म भन्न चाहन्छु, अब हामीले झुक्नुपर्ने छैन। अब कसको मान्छे हो भन्यो भने डाक्टर भीमरावल हाम्रो नेता हो भनौँ। तपाईँको एजेन्डा के छ भन्यो भने एकचोटि डाक्टर भीमरावललाई सुनौ भनौँ, हाम्रा अन्य उम्मेदवारहरूको विचार सुनौ।
हामी एकचोटि गर्वका साथ भनौँ, हामी डाक्टर भीमरावले नेतृत्व गरेको हामी चाहिँ कार्यकर्ता हो भनौँ। त्यस कारणले हामीले नेतृत्वबाट जे पाउनुपर्ने हो, नेतृत्वले जे कुराहरू यो देशलाई दिनुपर्ने हो, त्यो हाम्रा नेतृत्वले चाहेभन्दा बढी दिएको छन् यो देशको लागि। त्यस कारणले छातीमा हात राखेर हामीले छाती फुलाएर भनौँ साथीहरू, हाम्रा एजेन्डाहरू, हाम्रा मुद्दाहरू सहित हामी जनताका माझमा जाउँ। युवाले युवा उमेर समूहका मान्छेलाई कन्भिन्स गरौँ, पाको मान्छेले पाको उमेर समूहका मान्छेलाई कन्भिन्स गरौँ। अहिले जसरी पनि जति पनि हाम्रा प्रदेशमा हाम्रो आदरणीय दाई झपट दाई हुनुहुन्छ, हाम्रा अक्कल दाईहरू हुनुहुन्छ, अछाममा हुनुहुन्छ, विशेष गरिकन उहाँहरूले के गर्ने हो त? अब साम दाम दण्डभेद कसरी हुन्छ? हिजो हाम्रा पार्टीभित्र भएका युवाहरूलाई हामीले काहीँ न काहीँ हामीबाट गल्ती भएको छ कि नभएको भए पनि एकचोटि एक्सक्युज गराउन के जान्छ? काहीँ न काहीँ म चुकेँ कि भनेर एकचोटि जनताको माझ जाउँ, एकचोटि युवाको माझ जाउँ। त्यसै गरी अहिले भ्रम छर्ने युवाहरूलाई पनि हामी त्यसै गरी काउन्टर दिनका लागि देशैभरिबाट हामी जेनजी युवाहरू, नवयुवाहरू तयार छौँ भन्दै यो कार्यक्रमको भव्य सफलताको शुभकामना दिँदै विशेष गरी हाम्रो अगाडि हुनुहुन्छ हाम्रा अग्रज, हामीले सम्मान गर्नुपर्ने मान्छे, हामीले जुनसुकै देशको कुनाबाट पनि उहाँलाई सम्मान गरिराखेका छन् भने हामीले यदि उहाँलाई चिन्न सकेनौँ, यो हिरालाई, उहाँ हिरा जस्तो मान्छेहरूलाई हामीले गुमायौँ भने हाम्रो ठुलो भुल हुनेछ। हामी सबैजना धनगढी मात्र नभइकन देशको कुना कन्दारामा अछामी जनताहरू, अछामका उम्मेदवारलाई माया गर्ने, डाक्टर भीमरावलाई माया गर्ने साथीहरू जहाँ पनि हुनुहुन्छ भने सामाजिक सञ्जालबाट लेखौँ, भीमरावले गरेका कामहरू, डाक्टर भीमरावले गरेका कामहरू एकचोटि सामाजिक सञ्जालमा पोस्ट गरिदिउँ, एकचोटि उहाँले भनेका भनाइ पोस्ट गरिदिउँ, एकचोटि क्षेत्र नम्बर 2 का उम्मेदवारले बोलेका एउटा भाषणलाई हामी पोस्ट गरिदिउँ। यसै गरिकन हामीले अरूले जसरी भ्रम छर्नुपर्ने अवस्था छैन। हामीले हाम्रा नेताले गरेका विगतमा गरेका कामहरूलाई मात्रै पनि प्रचार गरिदिने हो भने हामीसँग कसैको प्रतिस्पर्धा हुँदैन। त्यसकारणले हामी सबै एकजुट भएर, गोलबद्ध भएर नेपाली कम्युनिस्ट पार्टीलाई यो देशको सबैभन्दा ठुलो पार्टी बनाउन लागौँ। पवन सुनारले त्यसको लागि के गर्नुपर्छ, मेरो भागमा कति पर्छ जिम्मेवारी दिनुहोस्, म त्यो जिम्मेवारी वहन गर्न तयार छु भन्दै।
हामीले यो देश बचाउने हामी हौँ। सूर्य के अरे यो सूर्य र रुखले दुःख पायो मान्छेले, त्यो तारा मार्फत हामीले हाम्रा तारा चिन्ह चुनाव चिन्ह लिएका उम्मेदवारलाई जिताएर हामीले जनतालाई नयाँ देशको अथवा नयाँ शासनको नयाँ अनुभूति गराउनु पर्ने हाम्रो अहिलेको दायित्व र जिम्मेवारी हो। अब अछाममा धेरै कुराहरू छन् चलेका, निर्मला कामरेड यहीँनिर हुनुहुन्छ, उहाँको समानुपातिक के हुन्छ भन्ने पनि कुरा चलेका छन्। त्यो विषयमा अहिले हाम्रो उम्मेदवार कमिटीले भन्नुहोला। त्यो विषयमा हाम्रो निरन्तर छलफल चलेको छ। केही षड्यन्त्र भयो नभएको होइन। उहाँको नम्बर 8 नम्बरमा नाम थियो, 5 नम्बरमा ल्याइयो, अझ अगाडि ल्याएर अझ कन्फर्म गर्ने सुनिश्चित गर्ने हामी प्रयासमा हाम्रै नेताहरू लाग्नुभयो। त्योबाट 7 नम्बरमा नाम गयो, त्यसपछि केही समयको लागि नाम गायब पारियो। यो सामान्य प्रक्रियाको त्रुटिगत मात्रै थिएन कि केही न केही षड्यन्त्र यहाँभित्र भएको थियो भन्ने कुरा यो सहजै अनुमान पनि गर्न सकिन्छ, बुझ्न पनि सकिन्छ। तर त्यसलाई फेरि पुनः व्यवस्थापन गर्ने कुरामा अब आदरणीय कमरेड भीमरावले यहाँ राख्नुहुन्छ होला। र हामीलाई के लाग्दैन भने अब यहाँ अलिकति भरम छ, के हुन्छ अछाममा 26 क्षेत्रमा त कहाँ पूर्व माओवादीवाला छुरी लिएर गयो अरे, के हुन्छ अरे भन्ने जुन भरम छ बाहिर परेको, यसमा तपाईँहरू ढुक्क हुनुहोला। किनभने 26मा कैलाश खोलामा पानी मात्रै बगेको छैन क्या, हजारौँ मान्छेको रगत पनि त्यहाँ बगेको छ नि। हामी एउटै गाउँमा 20जना 30जना मान्छे हामीले बलिदानी पनि गरेका छौँ, त्यहाँ घाइते छन्, त्यहाँ अपाङ्ग छन्, शहीद परिवारहरू छन्। ती मान्छेहरू कसको इच्छाले, कसको महत्त्वाकांक्षाले कहाँ कुन चिन्ह लिएर चुनाव लडेर कहाँ रमाइलो गर्दैछ भन्ने कुराको पछि लाग्दैनन्। उनीहरूले आफ्नो आस्था छ, विचार छ, रगत छ, पसिना छ बगेको। त्यसैले यो विषयमा तपाईँहरू ढुक्क हुनुहोला। हामी हाम्रो बलिदानलाई बिर्सिँदैनौँ, हामी हाम्रो त्यागलाई बिर्सिँदैनौँ र जनताले त्यो बिर्सिनेवाला छैनन्। यो विषयमा म सबैलाई विश्वस्त रहन आह्वान गर्दै अछामको क्षेत्र नम्बर 1मा, 2मा लगायत हाम्रो प्रदेशभरि सबै ठाउँमा हाम्रो उम्मेदवारलाई विजय गराउनका लागि सबै साथीहरूको महत्त्वपूर्ण योगदान र सहयोग रहनेछ। हृदय खोलेर गर्नुहोस् यतिखेर सहयोग। यो कुनै व्यक्ति विशेषको कुरा होइन, मैले अघि पनि भने व्यक्ति विशेषले जिताउन र हराउन कुरा होइन। यो राष्ट्र बचाउनका लागि, यो व्यवस्था बचाउनका लागि सबै लागौँ। अझ विशेष गरी युवा साथीहरू जो हामी नवयुवाको रूपमा अहिले परिभाषित गरेका छौँ, नवयुवा साथीहरू, म त तपाईँहरूलाई अहिले पनि के विशेष अनुरोध के गर्न चाहन्छु भने कमरेड भीमरावल झन्डै 70को दशकमा हुनुहुन्छ, उहाँ 70 वर्ष पुगिसक्नुभयो होला।
68 वर्ष पुगिसक्नु। एकचोटि माओले साङ्घाई विश्वविद्यालयमा गएर युवाहरूसँग बहस गर्दा छलफल गर्दा भन्नुभएको रहेछ, युवाहरू हो, यो संसार तिमीहरूको पनि हो, यो संसार हाम्रो पनि हो, अन्तत यो संसार तिमीहरूको हो, किनभने तिमीहरू बिहानका उदाउँदा सूर्य हौ, हामी बेलुकाका अस्ताउँदा सूर्य हौँ भनेर उहाँले एउटा बुढेसकालमा साङ्घाई विश्वविद्यालयमा गएर त्यहाँका युवाहरूसँग छलफल गर्नुभएको रहेछ। त्यसैले नव युवा साथीहरूलाई म अनुरोध गर्छु, यो देश तपाईँहरूको हो, भोलि मन्त्री बन्ने तपाईँहरू हो, सांसद बन्ने तपाईँहरू हो। यो व्यवस्था कमरेड भीमरावलको भन्दा बढी जो अहिले 18-19 वर्षको उमेरमा हुनुहुन्छ उहाँलाई बढी चाहिएको छ। यो देश उहाँलाई बढी चाहिनेवाला छ। त्यसैले यो देश बचाउनका लागि, व्यवस्था बचाउनका लागि र राष्ट्र बचाउनका लागि अझ नव युवा साथीहरूले विशेष म योगदान गर्नुहुनेछ भन्ने कुराको म विशेष अपिल गर्दै म तपाईँबाट बिदा हुन्छु। हवस्, धन्यवाद, अभिवादन।
काठमाडौँबाट अछाम जाने क्रममा आज हामी यो भेटघाट कार्यक्रम गरिरहेका छौँ। यो कुनै हामीले ठुलो सभा गर्न खोजेका होइनौँ। अघि नै पूर्ववक्ता कमरेडहरूले भनिसक्नुभयो, यो कार्यक्रममा हामीले अब आउने फागुन 21 गतिको निर्वाचनमा अछामका दुईटै क्षेत्रहरू, विशेष गरी अहिले क्षेत्र नम्बर 1 का कमरेडहरू यहाँ बढी हुनुहुन्छ, त्यो क्षेत्रमा जनताको जुन हामीप्रतिको व्यापक समर्थन छ, माया छ, त्यसलाई मतदानमा अत्यधिक बहुमतमा कसरी परिणत गर्ने, कसरी धनगढी, कैलाली या अछामभन्दा बाहिर रहनुभएका हाम्रा कमरेडहरूलाई कसरी परिचालित गर्ने भन्ने सन्दर्भमा हामीले यो भेटघाट कार्यक्रम गरेका छौँ। यस भेटघाट कार्यक्रममा लखनऊदेखि जो हिजो एउटा न्याय र समानताको आन्दोलनमा अग्रिम पङ्क्तिमा रहेर खास गरी हाम्रो समाजमा मान्छेले मान्छेमाथि गर्ने जुन भेदभाव छ त्यसलाई समाप्त गर्नुको लागि कटिबद्ध दलित मुक्ति बृहत आन्दोलन अभियानका केन्द्रीय सहसंयोजक र भारत प्रवासका संयोजक कमरेड भीम मलाती र उहाँसँगै वरिष्ठ उपाध्यक्ष र अर्को हाम्रा सदस्य रविन्द्र र सुरजजी जुन लखनऊदेखि आउनुभयो यस कार्यक्रममा, उहाँलाई म हार्दिक धन्यवाद दिन्छु र स्वागत पनि गर्न चाहन्छु। लखनऊदेखि यहाँ हुने कार्यक्रममा आइपुग्ने भनेको कुरा त्यो सानोतिनो दृढता समर्थन होइन, त्यसकारणले पनि उहाँहरूलाई हामीले विशेष धन्यवाद दिनुपर्छ। तपाईँहरू सबैलाई जानकारी छँदैछ, हाम्रो अछाम जिल्लामा नेपाली कम्युनिस्ट पार्टीको पक्षमा व्यापक जनमत रहेको छ। चाहे भारत प्रवासमा होस् या अछाम बाहिरका कैलाली, कञ्चनपुर, बर्दिया जस्ता जिल्लाहरूमा होस्, व्यापक रूपमा हाम्रो समर्थनमा जनताले आफ्ना अभिमतहरू व्यक्त गरिरहेका छन्। यो हाम्रो लागि धेरै ठुलो उत्साहको कुरा हो। झट्ट हेर्दा समाचार माध्यम कतिपय हाम्रो निर्वाचनको सामान्य मूल्याङ्कन गर्ने विश्लेषकहरूले पनि अछाम जिल्लामा हाम्रो विजयको तथ्यहरू र धारणाहरू अगाडि राखिरहेका छन्। यसबाट हामी सबैले उत्साहित हुनुपर्छ, उच्च मनोबलका साथ अगाडि बढ्नुपर्छ। तर पनि त्यो जनताको जुन मत छ त्यसलाई बिथोल्न नदिन, त्यसलाई भत्किन र बिगार्न नदिन अनेकौँ प्रकारका गलत तथ्यहीन कुप्रचार गरेर जनतालाई भ्रमित तुल्याउने, हामीहरूको बारेमा नभएका कुराहरूको कुप्रचार गर्ने, त्यस्ता कुराहरूलाई हामीले पनि राजनीतिक र वैचारिक रूपमा प्रतिवाद गरेर जनताको त्यो हाम्रो पक्षमा रहेको मतलाई फागुन 21 गतेको मतदानबाट ठोस रूपमा अभिव्यक्त दिने वातावरण तयार गर्नुपर्छ। त्यसको जिम्मा पार्टीका सबै नेता, कार्यकर्ता, शुभेच्छुक र सदस्यहरूको हो। हामीले यही प्रसङ्गमा आज धनगढीमा यो भेटघाटको क्रममा अछाममा हुने निर्वाचनमा कसरी सहयोग पुर्याउने, कसरी यहाँ भएका हाम्रा मतदाताहरूलाई आफ्नो गाउँ बस्तीहरूमा पुर्याउने भन्ने सम्बन्धमा छलफल गर्ने र त्यसको लागि यहाँ केही लामो समयसम्म पछि त निर्वाचनमा गइहाल्नुहुन्छ सबै कामरेडहरू, साथीहरू, तर तुलनात्मक रूपमा अलि लामो समय यहाँ बस्ने व्यक्तिहरूबाट हामीले त्यो काम कसरी सम्पन्न गर्ने भन्ने उद्देश्यले पनि आज हाम्रो बिचमा छलफल भइरहेको छ। जहाँसम्म अन्य राजनीतिक दलहरूको कुरा छ, हाम्रा प्रमुख प्रतिद्वन्द्वी राजनीतिक दलहरूको बारेमा तपाईँहरूलाई थाहा छँदैछ।
कसैका नेता देशलाई अलपत्र राखेर देशका व्यवस्थापिका, न्यायपालिका, कार्यपालिकालाई खरानी भएको टुलु टुलु हेरेर आफ्नो ज्यान जोगाउन हेलिकप्टर चढेर भाग्छन् कोही। अनि अन्य सिद्धान्त नमिल्ने राजनीतिक दलसँग गठबन्धन गरेर 84सम्म कसैले हल्लाउन सक्दैन, संसारको कुनै तोपले हामीलाई ढाल्न सक्दैन भनेर घमण्ड नगर्ने। तर भदौ 23 गते नवयुवा र युवाहरूले सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाउने, भ्रष्टाचार नियन्त्रण गर्ने र सुशासन कायम गर्ने जुन एकदमै राम्रा कुराहरू थिए, उनीहरूले सडकमा उठाएको आवाजबाट सरकार मात्रै ढल्ने होइन, आफै भाग्ने। कोही त्यस्ता नेता छन्। अनि कोही कस्ता नेता छन् भने नयाँको खुब कुरा गर्ने होइन। हामी त 14 वर्षदेखि 28 वर्षकाले शासन चलाउनुपर्छ। अनि उनीहरूको हाली मुहाली हुने जब स्थिति आउँछ नि, 73 वर्षको निवृत्तिभरण खाइसकेको, आफ्ना सन्तानलाई अमेरिकामा राखेर बुढेसकालका दिन गनिरहेको मान्छेलाई ल्याएर प्रधानमन्त्री बनाउँछ, देखिएन। अनि अर्थतन्त्रको कुरा, आज हाम्रो देश खैरो सूचीमा छ, अङ्ग्रेजीमा ग्रे लिस्ट भन्छन् नि, त्यो बिग्रियो भने कालो सूचीमा जान्छ। त्यो कसरी बिगार्न खोज्दैछन् यी अहिले नयाँ भन्नेले पनि म अलिकति तपाईँलाई एउटा तथ्य दिनेवाला छु, अहिले एकछिनमा दिन्छु। अनि अर्थ सचिव भएर लामो समयसम्म निवृत्तिभरण खाएर बुढेसकालमा घरमा आराम गरिरहेको सन्तान जति अमेरिका पठाएको मान्छेले ल्याएर अर्थमन्त्री बनाउँछन्। अनि कति ती प्रधानमन्त्री 14 वर्षको कि 28 वर्षकी ती प्रधानमन्त्री अनि सचिव ती अर्थमन्त्री कति वर्षका, अरू जो मन्त्रीहरूको त्यहाँ पङ्क्ति छ ती कति वर्षका छन्, 14 देखि 28 का। यो सरासर नेपाली जनतालाई ढाँटेर आफ्नो स्वार्थपूर्ति गर्ने बाहेक केही पनि होइन भन्ने कुरा हामीले जनतालाई एकदमै छर्लङ्ग पार्नुपर्छ। अनि सुशासनका कुरा गर्ने हेर्नुहोस्, त्यो आन्दोलनका हामी हाली मुहाली गर्नेहरू हौँ, हामी नेता हौँ भन्ने व्यक्तिबाट छानिएका मन्त्री र सरकारका महान्यायाधिवक्ताले किशोरीहरूको डिम्ब बिक्री गरेको आरोपमा मुद्दा चलिरहेको एउटा संस्थालाई होइन मुद्दा लाग्दैन, हामीले मुद्दा फिर्ता लियौँ भनेर 4 महिना नबित्दै घोषणा गर्यो। कुनै व्यक्तिले गल्ती गरेको छ कि छैन भन्ने कुरा त अदालतले तथ्यको आधारमा फैसला गर्ने हो नि। केही समय अगाडि तपाईँले सुन्नुभयो होला, तिनै महान्यायाधिवक्ताले, यो कुनै एकजनाको कुरा मात्र होइन, कतिपय व्यक्तिहरूको सहकारी ठगी, सङ्गठित अपराध, यो मुद्दा लाग्दैन भनेर मुद्दा फिर्ता लियो। त्यो महान्यायाधिवक्ताको काम हो। म पनि कानुनको विद्यार्थी। जब नेपाल प्रहरीले कुनै व्यक्तिको विरुद्धमा अभियोग पत्र दर्ज गरिसकेपछि त्यो तथ्य हो कि होइन भन्ने कुराको छानबिन गर्न त्यस्तो गम्भीर अपराधमा त्यो त अदालतले गर्नुपर्ने। अनि तिनै एकदम सुशासनका चर्का कुरा गरेर जनतालाई झुक्क्याउनेहरूका यसो नेतालाई हेऱ्यो, एउटा अदालतबाट होइन, पाँच पाँच अदालतमा ठगी मुद्दा छ। एउटा अदालतले त झुक्क्यायो भन्नु, 5 अदालत नेपालमा मात्र होइन अमेरिका समेत मुद्दा चलेका कुराहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती पढ्न पाइन्छ। अनि हामीलाई सुशासनको पाठ सिकाउने, जस्तो म तपाईँहरूको अगाडि उभिएको छु, विगतको निरङ्कुश पञ्चायती व्यवस्थामा 32 सालदेखि जनताको अधिकार र यो राष्ट्रको लागि बोले बापत कारागारको सजाय, राजकाज मुद्दा अनेक खेप्तै बहुदलीय व्यवस्था आइसकेपछि निरन्तर अछामी जनताको माया र ममता र सहयोग समर्थनबाट संसदमा पुगेर चाहे संविधान निर्माण होस्, चाहे शान्ति विशेष समितिमा होस्, चाहे यो देशलाई अप्ठ्यारो परेको बेलामा त्यसलाई ठिक बाटोमा फर्काउनुको लागि होस्, पार्टीका विभिन्न पदमा रहेर नेपाल सरकारका विभिन्न पदमा, यद्यपि ती कुनै बहुमत सरकारका पद थिएनन्, धेरै छोटो छोटो समयका थिए, तर त्यहाँ रहेर यतिका 5 दशक 50 वर्षभन्दा बढी बिताउँदा पनि के हामीलाई उनीहरूले कुनै खोट देखाउन सक्छन्? म तपाईँलाई एउटा जानकारी गराउँ, यही जसले अहिले स्वतन्त्र स्वतन्त्र भनेर नारा चर्काइराखेका छन्, उहाँहरूको अधिकार उहाँहरू गर्नुहोस्, मेरो भनाइ केही छैन। तर जनताले के कुराको जवाब माग्छन् भने त्यो पार्टीका एकजना नेता गृहमन्त्री हुँदा 2 महिनामा दुईटा ठुला काण्डहरू भए, एक राष्ट्रिय परिचय पत्र सम्बन्धी 1 अरब काण्ड, अर्को रोडा ढुडङ्गा काण्ड। पछि नारायण काजी श्रेष्ठ गृहमन्त्री भएर उहाँले खारिज गर्नुभयो। अनि हाम्रो जस्तो 50 वर्ष काम गरेर कैयौँ पटक मन्त्री हुन पाए, पार्टीको प्रमुख भएर चलाउनु पाए भने त यी के गर्दा होला? हाम्रो सिंहदरबार, सर्वोच्च अदालत, संसद, ती भवनहरू कतिपय जस्तो अन्तर्राष्ट्रिय सभाभवनमा हाम्रो संसद थियो, चिनिया सरकारको अनुदानबाट बनिएको थियो त्यो। नेपालमा त्यस्तो राम्रो भवन, त्यति फराकिलो अर्को भवन नै छैन। सर्वोच्च अदालतमा 123 वर्षदेखिका हाम्रो देशको संस्कृति, हाम्रो स्वतन्त्रताका दस्तावेजहरू थिए। सिंहदरबार हाम्रो स्वतन्त्रता र सार्वभौम सत्ताको प्रतीक हो, त्यो हाम्रो देशको स्वाधीनताको प्रतीक हो। अनि त्यसमा आगो लगाउने पनि त्यो नेपाल बनाउनकै लागि लगाएको आगो। सिंहदरबार दन्दनी दन्किरहेको छ, नगरपालिकाले दमकल पठाउँदैन। यो गर्नु खोजेको के? 2072 सालको भूकम्पमा चर्किएको अलिकति बिग्रिएको सिंहदरबार बनाउनलाई 10 वर्ष लाग्यो। अब कहिले बन्छ त्यो? करोडको होइन कमरेडहरू, अरबौँ अरबौँको क्षति भएको छ। अझ त्यसको अरू हाम्रा दस्तावेज त्यसको मूल्य नै छैन। हेर्नुहोस्, हाम्रो देशको स्वतन्त्र स्वाधीनता, हाम्रो सिमाना, हाम्रो संस्कृति प्रमाणित गर्ने कैयौँ दस्तावेजहरूमा आगो लगाइएको छ। यहाँ आगो लगाइनेहरूलाई राष्ट्रघाती किन नभन्ने? हातमा तिब्बती मूलको रगत भनेर ड्रागनको चित्र कोरेर रसायन हालेर हाम्रा ती शासन प्रशासनका केन्द्रहरूलाई ध्वस्त गरिएको छ। अनि त्यो कुरा ठिक हो भन्नेले देश बनाउनु खोजेकै हो। कहाँबाट आउँछ पैसा? ल बनाइ देखाएर बनाउनु न। अहिले त देश ग्रे लिस्टमा छ, मैले भनिहालेँ, खैरो सूचीमा छ। भर्खरै ठगी सङ्गठित अपराधको जुन मुद्दा फिर्ता लियो नि महाधिवक्ताले, त्यसले त हाम्रो देशलाई कालो सूचीमा राख्ने खतरा निम्त्याएको छ। किनभने अन्तर्राष्ट्रिय क्षेत्रमा ठगी र सङ्गठित अपराधलाई जुन देशले छुट दिन्छ त्यो देश कालो सूचीमा पर्छ। कालो सूचीमा परेपछि के हुन्छ? हाम्रा देशका व्यापार व्यवसायहरूले राष्ट्र ब्याङ्कको मार्फत एलसी खोलेर अन्तर्राष्ट्रिय व्यापार गर्नुमा समेत बन्देज हुन्छ। अनि देश कहाँ जान्छ? अनि त्यस्तो मान्छेले कोही जितेपछि म चाउचाउ फ्रीमा खुवाउँछु भनेर त्यहाँ लेखेको देखेँ मैले। वाह सुशासन। कसैले भन्ला म पैसा बाँड्छु, मैले जितेपछि म 10-10 हजारका नोट बाँड्छु भन्ला। कसैले तिमीलाई पेटभरि म मासु खुवाउँछु भन्ला। यही हो, यही सुशासन। त्यो 76 जनाले जुन गोली खाए काठमाडौँमा, रगत बगाए, त्यो रगतले मागेको त्यही थियो। यस्तै खालको काम गर्नलाई हो। एकजना अर्का मन्त्री थिए, ती मन्त्रीले भारतमा एउटा सम्झौता गरे, नेपाललाई 45 करोड घाटा पार्ने सम्झौता गरे। ऊर्जा मन्त्रालयमा के के ल्याउँछु भनेको 2-4 दिन मन्त्री भएर पार्टी खोल्न आएका रहेछन्, भागेर कहाँ पुगे कहाँ पुगे भनेको वर्तमान प्रधानमन्त्रीले मन्त्री हुन नचाहने नागरिकहरूलाई ल्याएर निष्पक्ष चुनाव गराउनुको लागि त्यो अन्तरिम सरकार बनायो। राष्ट्रपतिजीले के भनेको छ हेर्नुहोस् त त्यति बेला। अनि ती भगौडाहरू आफ्नो स्वार्थको लागि आफूले गरेको बाचा प्रतिबद्धता नमान्नेहरू भोलि मौका परेपछि देशलाई कहाँ पुर्याउँछ? यो कुरा हामीले जनताको अगाडि निर्भीकताका साथ भन्नुपर्छ। यो कुनै कुप्रचार होइन, यो कुनै तथ्यहीन कुरा होइन। अझ योभन्दा धेरै कुराहरू हामीसँग छन्, तर हामी कुनै पनि व्यक्ति, कुनै पनि समूहलाई आफ्ना कुराहरू मर्यादापूर्वक यो राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखेर कानुन र विधिको अनुसरण गरेर प्रतिस्पर्धामा जानुपर्छ भन्ने हाम्रो धारणा रहेको छ। हाम्रो मान्यता पनि त्यही हो। अरूलाई खर्च गर्नु हुँदैन भन्ने। हेर्नुहोस् त त्यहाँ कहाँबाट आउँछ त्यो करोडौँ रुपियाँ? नेपाली जनताले त्यसको पारदर्शिता र त्यसको तथ्यको माग गर्नुपर्छ। होइन भने हेर्नुहोस्, एउटा उखान छ नि हाम्रो गाउँ, हाम्रो देशमा, तावाको माछा भुङ्ग्रोमा भने जस्तो। माछालाई पोल्यो भनेर तावाको माछो उफ्रेर तल भुङ्ग्रोमा परेपछि बच्छ। आज हामी यो देशमा भ्रष्टाचार भयो, सुशासन भएन भनिरहेका छौँ, त्यो नभएको पनि छ कतिपय ठाउँमा। केही नेताहरूका गलत क्रियाकलापले सबै नेता हुन्, उस्तै हुन्, सबै पुराना खतम हुन् भन्ने गलत कुप्रचार पनि भइरहेको छ। तर म भन्छु, जुन व्यक्तिले गर्यो त्यसैलाई भनौँ न, चाहे त्यो नयाँ होस् चाहे पुरानो होस्, नयाँ र पुरानाले हुने हो र। अहिले भर्खरै आएका नयाँका मैले 5-6 वटा कुरा भनिहालेँ। धारणा एउटा, काम अर्कै। अहिले कतिपय व्यक्तिले गरेका प्रचारमा गरेको करोडौँको खर्च हेर्नुहोस् त, त्यसको हिसाब किताब दिनुपर्छ पर्दैन? त्यसरी सुशासन हुन्छ? कतिपय व्यक्तिहरूलाई जनताले मत हाले 5 वर्षको लागि, कसैलाई नगरपालिकाको प्रमुख बनाए, कसैलाई के बनाए, अनि त्यो पुरा गर्नु छैन, त्यस आफ्नो कर्तव्य पालना गर्नु छैन। काठमाडौँको कुरा गर्ने हो भने त्यहाँ गरिब जनता जो सडकमा आफ्नो लत्ता कपडा बेचेर गुजारा गर्थे, कति मकै पोलेर आफ्नो गुजारा गर्थे। मैले ब्याङ्कक जस्तो सहरमा पनि जापानको टोकियो जस्तो सहरमा पनि फुटपाथमा चटपटे बेचेको देखेको छु। अनि यहाँ गरिब जनताका ती गुडाउने सामान्य गाडाहरू समेत खोसेर महिलाहरू क्रन्दन चित्कार गरिरहेका छन्, तिनलाई लखेटेर यही हो त जनप्रियता, लोकप्रियता र गरिब जनताको कुरा सुन्ने भनेको? कदापि होइन। त्यसकारण हामी वास्तवमा विगतका गल्ती कमजोरीलाई सच्याएर अब फेरि त्यस्तो नहोस् भनेर मनन गरेर वामपन्थी र देशभक्त समूहहरूलाई एकीकृत गरेर नेपाली कम्युनिस्ट पार्टीको मूल प्रवाह निर्माण गर्ने काममा दत्तचित्तका साथ लागेका छौँ। किनभने हाम्रो देशलाई बाह्य षड्यन्त्र, देशभित्रका यो राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, संस्कृति, हाम्रो आफ्नो असल हाम्रा रीतिरिवाजहरूलाई ध्वस्त गरेर यो देशलाई अत्यन्त कमजोर बनाएर अर्काको शरणमा पुर्याउने षड्यन्त्र कार्यहरूबाट हामी बचाउन चाहन्छौँ। आज भीमरावले अरू कुनै उम्मेदवारले, बलबहादुर कुँवरले जित्नुहुन्छ कि हार्नुहुन्छ भन्ने मूल प्रश्न होइन। हाम्रो देशको स्वाधीनता बच्छ कि बच्दैन, हाम्रो संस्कृति बच्छ कि बच्दैन, हाम्रो सिमानाको सुरक्षा हुन्छ कि हुँदैन, हाम्रो भोलिको अहिले भएका हाम्रा नवयुवा पुस्ताहरूको भविष्यलाई हामी सुरक्षित गर्न सक्छौँ कि सक्दैनौँ? आज हाम्रो जित र हारको विषय त्योसँग गाँसिएको छ। हाम्रा दलित, महिला, अल्पसङ्ख्यक, जनजाति, पिछडिएका क्षेत्रका बासिन्दाहरू, जुन हामी सुदूरपश्चिम स्वयं पिछडिएको क्षेत्रको पीडा भोगिरहेका छौँ, यी क्षेत्रको भावनालाई बुझेर भोलि बजेट विनियोजन गर्दा, राज्यको तर्फबाट विभिन्न सुविधाहरू दिँदा त्यो काम गर्ने व्यक्तिहरू सिंहदरबारमा पुग्छन् कि पुग्दैनन्, संसदमा पुग्छन् कि पुग्दैनन्, बाह्य हस्तक्षेपलाई रोक्ने देशभक्तहरू त्यहाँ हुन्छन् कि हुँदैनन्? हाम्रो कुरा त्यो हो। आजका नयाँ भन्नेहरूले परराष्ट्र नीतिमा बोलेको सुन्नुभएको छ कतै? राष्ट्रिय सुरक्षाको बारेमा बोलेको सुन्नुभएको छ? असमान सन्धि सम्झौताको भारीले खिचिएको नेपालीको टाउकोलाई, विदेशी ऋणले थिचिएको नेपालीको जिउलाई बाहिर मुक्त गर्ने कुरा बोलेको सुन्नुभएको छ? किसान जनताहरूले मूल्य नपाएर, कृषिको मूल्य नपाएर तडपिरहेको कुरा सुन्नुभएको छ कतै? हाम्रो तराई क्षेत्रमा फेरि उत्पादन नहुने मोन्सान्टो बिउ ल्याएर हामीलाई उपनिवेश बनाउने अन्तर्राष्ट्रिय षड्यन्त्रलाई चिर्ने कुरा कतै सुन्नुभएको छ? छैन। त्यसकारण हामीले यस्ता भ्रमहरूमा परेर नेपाली जनताको भविष्यलाई कसैले अन्धकार बनाउनु खोज्छ भने हामीले त्यसलाई राजनीतिक र वैचारिक रूपमा हामीले पराजित गर्नुपर्नेछ। त्यसरी पराजित गर्नुको लागि एकैछिन हजुर, एकैछिन नबोल्नु न, हजुर एकैछिन मलाई बोल्न दिनु न, एकैछिन त्यहाँ बस्नु न, एकैछिन प्लिज, ए नगर्नु त एकैछिन, एकछिन नबोल्नु त त्यहाँ, ए कुलबहादुर त्यहाँ डिबेट नगर्नु, एकछिन हजुर नबोल्नु त त्यहाँ एकैछिन, म बोलिरहेको छु नि, त्यो शिष्टाचार भएन नि, पछि कुरा गरे भइहाल्छ नि। त्यसकारण यो हामीले यस्तो कुराहरूबाट यो देशलाई जोगाउनुको लागि, यो देशको सुरक्षा गर्नुको लागि हामीले नेपाली कम्युनिस्ट पार्टीको मूल प्रवाह बनाएका छौँ। त्यसकारण निर्वाचन हाम्रो त्यो अर्थमा महत्त्वपूर्ण छ हाम्रो लागि। हामीलाई कुनै व्यक्तिगत स्वार्थ, कुनै पद, कुनै स्थानको कुरा होइन। यो हाम्रो कुरा के हो भने यो राष्ट्रको स्वतन्त्रताको रक्षा, स्वाधीनताको रक्षा, राष्ट्रिय अर्थतन्त्रको निर्माण, मजदुर, किसान, पिछडिएका क्षेत्र, जाति, समुदाय सबको अधिकारलाई बलियो बनाउने। हामी विभिन्न जातका हुन सक्छौँ, क्षेत्रका हुन सक्छौँ, समुदायका हुन सक्छौँ, तर हामी सबै नेपाली एक भएर मात्रै हाम्रो देश बलियो हुन्छ भन्ने मान्यताबाट हामी अगाडि बढेका छौँ। अब कोही कोही मान्छे आजकल जातका कुरा गर्छन्, जब उनीहरूसँग सिद्धान्त हुँदैन, जब उनीहरूसँग नीति हुँदैन, जब उनीहरूसँग कार्यक्रम हुँदैन, जब उनीहरूसँग कार्ययोजना हुँदैन, तब उनीहरू त्यस्ता कुरा गर्छन्। कुरा गरौँ नि त अलि ओठे ओठे जवाब भन्छ नि हाम्रो गाउँघरमा, ल ओठे जवाब गरौँ है त एकछिन। अहिले भर्खरै हाम्रो अछाममा भएका केही उम्मेदवारहरूले जातका खुब कुरा गर्यो भनेर म सुन्छु। ल एउटा सोधौँ न त तिनलाई, ती जुन पार्टीमा लागेका छन् तिनको पार्टीको केन्द्रीय अध्यक्ष के जात? ओली हो होइन? अनि प्रदेशको इन्चार्ज को? भट्ट हो क्यार होइन? फेरि मैले भट्ट ओलीलाई कुनै अपमान गरे होइन है, ती जातका कुरा गर्नेहरूलाई मात्रै मैले त्यो ओठे जवाब दिएको। अनि त्यो प्रदेशको अध्यक्ष को रे? जैसी हो क्यार होइन? अनि जिल्लाको अध्यक्ष को रे? उपाध्याय हो होइन त? अनि अस्ति त्यो मनोनयन गर्ने बेला दाया र माया कुन जातका थिए? अघि मैले भने जातका थिए। अनि साउद मात्रै चाहियो भने के मिल्यो? योभन्दा ठग कुरा के हुनसक्छ? बरु हिजो जति बेला भीमराव त्यहाँको चाहिँ के यो ठाउँको इन्चार्ज थियो, आज म देखिरहेको छैन, मिना साउद ओली थरको हुनुहुन्थेन, उपाध्याय पनि होइन। दुर्गा विक 2 नम्बर क्षेत्रमा हुनुहुन्थ्यो, उहाँले बनाउनु भएको छ कुनै साउद र विकलाई अहिले समानुपातिक ल्याएर संसदमा पुर्याइसकेका छ कसैलाई? भैरे कामी कुन थरको हुनुहुन्थ्यो?
उहाँ मसँग हुनुहुन्छ कि हुँदैन भन्ने कुरा महत्त्वपूर्ण होइन। त्यो बेला म इन्चार्ज थिएँ। अनि जातका कुरा गरेर मान्छेलाई झुट्टा गरेर आफ्नो मत बटुल्ने षड्यन्त्रकारीहरूले त यदि कुनै व्यक्तिले जात जातमा यो देशलाई विभाजन गर्छ भने तिनले देशको कल्याण गर्छ? के राजनीति भनेको एउटा जातले भोट दिएर कोही मान्छे अगाडि जाने कुरा हुन्छ? 142 जाति छन् हाम्रो देशमा, गुरुङ, मगर, राई, लिम्बू, थारू, बाहुन, छेत्री, दलित, दलितका पनि विभिन्न छन्, दलितभित्र पनि, दलितभित्रै दर्जनौँ जाति समुदाय छन्। अनि ती जातलाई तँ जात म यो जात छु, तैँले यो जातको विरुद्धमा जा भन्नेहरूले ती साँच्चीकै भन्नुहुन्छ भने यो राष्ट्रलाई विखण्डित गर्ने तत्त्वहरू हुन्। यो राष्ट्रलाई बलियो बनाउनलाई पनि त्यसलाई हराउनुपर्छ। नेपालका सबै जाति समुदाय धर्म संस्कृति सबै मिलेर न्याय र समानताको लडाइँ लड्यो भने मात्रै हामी दलितमाथिको शोषण सिद्ध्याउन सक्छौँ, महिलामाथिको असमानता हटाउन सक्छौँ, अल्पसङ्ख्यकहरूमाथिको हेपाको कुरालाई हटाउन सक्छौँ, हाम्रो देशको सिमाना सुरक्षा गर्छौँ। सत्य कुरा यही होइन त? त्यसकारण तपाईँहरू सबै नेता र कार्यकर्ताहरूलाई मेरो के आह्वान छ भने यस्ता कुराहरूमा मान्छेलाई अल्झाउने बल्झाउने कुराको हामीले सशक्त रूपमा खण्डन गर्नुपर्छ राजनीतिक र वैचारिक रूपमा। अब कोही कोही मान्छे भने पैसाले बाँडेर हुन्छ अरे भन्छन्। त्यो त म 48 सालदेखि देखिरहेको छु। हामीले त भटमास र चिउरा खाएर पनि चुनाव गऱ्यौँ, यहाँ थुप्रै साथीहरूलाई थाहा छ त्यो कुरा। हामीले भटमास खाएर उनका रक्सी र चाउचाउलाई हराइदियौँ। विगतको हाम्रो अनुभव त्यस्तो छ। अनि पैसाले बाँडेर हुने हो भने त नेपालमा जो अनेक धन्दा गरेर करोडौँ करोडौँ अरबौँ कुम्ल्याइरहेछन् अति मात्रै हुन्थ्यो त। के त्यस्तो भएको छ र? यो देशमा न्यायको लागि मानिसहरूले बन्दुक उठाएर अहिलेसम्म पनि जिउमा गोली बोकेर पनि न्याय र समानताको लागि लडेको इतिहास छ। ती मान्छे कसैको पैसामा बिक्छन् भनेर जसले भ्रम सिर्जना गर्छ, त्यो भ्रम सिर्जना गर्नेले जनताको अपमान गरेको ठहरिन्छ। म पैसाले किन्छु भनेपछि जनताको अपमान भएन? के पैसाले किन्ने भेडा बाख्रा हुन् र जनता? उनलाई त विचार दिनु पर्यो, नीति दिनु पर्यो, कार्यक्रम दिनु पर्यो, उनका पीडाहरूलाई सम्बोधन गर्न सक्नु पर्यो, भोलि संसदमा गएपछि बोल्न सक्नु पर्यो, सरकारलाई भन्न सक्नु पर्यो, अन्तर्राष्ट्रिय क्षेत्रमा बोल्न सक्नु पर्यो। त्यो अछामका अरू ती उन उम्मेदवारहरू त्यो गर्छन् जस्तो लाग्छ कसैलाई? पत्याइन्छ? कति त मैले यस्ता देखेको छु विगतमा 5 वर्ष संसदमा बसेर एक दिन नबोलेर दिन कटाएका पनि मैले देखेको छु। अनि जनताले मत खेर हालेर त्यहाँ त्यो काम गर्छन्, गर्न मिल्छ? त्यसकारण यो कुरा कार्यकर्ताहरूले हामीले जनताको बिचमा पुर्याउनुपर्छ। अब धेरै लामो कुरा नगरौँ। आज हामीले यो भेटघाट कार्यक्रममा जसरी कमरेडहरू उत्साहका साथ यहाँ उपस्थित हुनुभयो, म तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिन्छु र म अब 3-4 कुराहरू अलिकति यो गरिदिनु होला भनेर तपाईँहरूको समक्ष हार्दिक अनुरोध गर्न चाहन्छु। एक, निर्वाचनमा मतदानको बेला आखिर मानिसकै गणना हुने हो मत। त्यसकारण अछामको निर्वाचन क्षेत्रहरूबाट बाहिर रहनुभएका जति पनि हाम्रा शुभेच्छुक समर्थक मतदाताहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरूले आफ्ना साथी भाइ नाता गोता पार्टीका समर्थक जति पनि हुनुहुन्छ उहाँहरूलाई निर्वाचनको बेला जिल्ला पठाउने काम गर्नुहोला। दुई, हाम्रो चुनाव चिन्ह अहिले तारा हो र यो तारा चिन्हको बारेमा गर्ने भ्रम जुन छ त्यसलाई खण्डन गर्नुहोला। र हामीले विगतमा जुनसुकै चिन्ह लिए पनि अहिले हामी नेपाली कम्युनिस्ट पार्टीको मूल प्रभाव भन्ने कुरा प्रश्न गर्नुहोला। यस प्रसङ्गमा मलाई आश्चर्य लाग्यो, भटाकाटिया गाउँ भनेको अछामको तपाईँहरू सबैलाई थाहा होला, जहाँ 26 जनाले बलिदान गरे। 26 जनाको बलिदान भनेको सानोतिनो सानोचोने कुरा होइन। अनि त्यही ठाउँमा त्यही बलिदान ठिक हो भनेर हिजो लागेका एकजना उम्मेदवारले भाषण गरेका ठाउँमा त्यही पार्टीको छेउमा अर्कोजनाले भाषण गरेका सुने मैले। हिजो 17,000को हत्या गर्ने प्रचण्डसँग भीमरावल गयो। कस्तो लाग्यो तपाईँहरूलाई? बरु म भन्छु, जसरी केपी ओलीले झापामा सुखानीमा प्रहरीको गोली थापेर हाँसी हाँसी रगत बगाउने ती शहीदहरूको रगतलाई अलकत्रा बनाए कालो ओलीले, भटाकाटियाका शहीदहरूको रगतलाई तिनले त्यहाँ अलकत्रा बनाउँदैछन्, सतर्क पार्नु। हेर्नुहोस्, अब यस प्रसङ्गमा अनि कतिपय ठाउँमा कुप्रचार गरेको पनि मैले सुने, थाहा पाएँ। भीमरावललाई हामी भोट हाल्छौँ भनेछन् कति ठाउँमा जनताले। केही भीमरावललाई त हाल्ने हो त, सूर्यमा छाप लाउनु देख्नु भयो नि तपाईँहरूले, सूर्यमा हालेको पहिले भन्दा रहेछन्, योभन्दा फटाइ यो जालसाजी होइन यो। यस्ता कुराहरूको पनि खण्डन गर्नु होला। दोस्रो कुरा, तेस्रो कुरा, हामी जनतामा आधारित पार्टी हौँ। हामी कुनै ठुला ठुला तस्करहरूसँग, बिचौलियाहरूसँग, विदेशीहरूसँग हात थापेर अनि साँठगाँठ गरेर अगाडि कहिले पनि बढेनौँ, हामी त्यसरी बढ्ने कुनै नेता उम्मेदवार पनि होइनौँ। त्यहाँ जनआधारित हाम्रो राजनीतिक दल भएको हुनाले हामी आफू जति सक्छौँ थोपा थोपा मिलेर समुद्र बने जस्तै, एकाकी बोझ सयकी लकडी भने जस्तै कमरेडहरूले आफ्नो ठाउँबाट आफ्ना आफन्त साथी भाइबाट गर्न सक्ने सहयोगको लागि यो 5 वर्षमा एकपटक आउने मौका हो भन्ने कुरालाई मनन गरेर एकदम खुला हृदयबाट सहयोग जुटाउनु होला भनेर पनि म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। अब हामी यही माघ 15 गतेबाट निर्वाचन क्षेत्र नम्बर 1 को मुजाबगढदेखि कार्यकर्ता भेला आरम्भ गर्नेछौँ। पहिलो कार्यकर्ता भेला त्यहाँ सम्पन्न हुनेछ। 16 गते मेल्लेखमा सम्पन्न हुनेछ। त्यसपछि 17 गतेबाट हाम्रो वडा वडामा भेटघाट कार्यक्रम सुरु हुनेछ। ती भेटघाट कार्यक्रमको तपाईँहरूले तालिका हेरेर जो जो यहाँ उपस्थित कमरेडहरू, साथीहरू त्यहाँको बासिन्दा हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको त्यो कार्यक्रममा समावेश भइदिनु होला भनेर म तपाईँहरूलाई विशेष आग्रह गर्न चाहन्छु। यो हाम्रो वडा वडा र गाउँको भेटघाट कार्यक्रम सम्पन्न भइसकेपछि हाम्रो गाउँपालिका स्तरको कार्यक्रम हामी सम्पन्न गर्नेछौँ। हाम्रा सबै पालिकाहरूका मुख्य मुख्य केन्द्रहरूमा त्यो कार्यक्रम हुनेछ। त्यसपछि हाम्रो निर्वाचनको जनस्तरको अभियान सम्पन्न हुनेछ र त्यसपछि हामी मतदानमा जानेछौँ। यसको लागि सबै कमरेडहरूले जो अहिले तत्कालै अछाममा जान, अहिले तत्कालै जान नसक्ने, विभिन्न आफ्ना काम आफ्नो व्यवसायले गर्दा जान नसक्नेले त्यहाँ रहनुभएका सबैलाई अघि मैले जे जे कुरा भनेको छु सत्य कुरा यस्तो है, भ्रममा नपर्नु भनेर त्यो सन्देश सुनाइदिनुको लागि पनि म तपाईँहरूलाई विशेष आग्रह गर्न चाहन्छु। प्रिय कमरेडहरू, मैले अहिले राख्नुपर्ने केही मोटामोटी कुरा यिनै हुन्। अब यसबाहेक जो यहाँ धनगढीमा रहनुभएका हाम्रा कमरेडहरू हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई अरू थप यसको ठोस केही निर्वाचन सहयोग परिचालनको कुरा राख्नु नै हुनेछ। जहाँसम्म हाम्रो कमरेड निर्मला साउदको कुरा छ, म अहिले यति मात्रै भन्छु। हामीले जुन देशको स्वाधीनताको लागि, स्वतन्त्रताको लागि दृढतापूर्वक आवाज उठायौँ, हाम्रो देशभक्तिमाथि आक्रमण गर्नुको लागि अछाममा विशेष गरेर हामीलाई हराउनुको लागि जुन षड्यन्त्रका तानाबाना बुनिरहेका छन्, त्यही षड्यन्त्रको एउटा अङ्गको रूपमा पार्टीले निर्णय गरेर पठाइसकेको कुरालाई अलिकति केही दिन अल्मल्याएको हो। अब त्यो अलमलको बादल छिट्टै नै तुरन्त फाटेर तपाईँहरूको अगाडि चम्किलो तारा आए जस्तै आउने नै छ। त्यसमा तपाईँहरू ढुक्क हुनुहोला। त्यसमा अरू अहिले उनीहरू उफ्रिँदै गरून्, मच्चिन्छन्, नराम्ररी थचिनेछन्, त्यो हुनेछ। र हामी हाम्रो कार्यक्रमलाई ठोस रूपमा अगाडि बढाउनेछौँ र यो समानुपातिक हामीले प्रत्यक्ष सबै निर्वाचनमा जनताको अत्यधिक मत हासिल गरेमा हामीले सहजै समानुपातिकतर्फ पनि हामीले एकजना प्रतिनिधि सभाको सदस्य पाउनेछौँ। यसतर्फ पनि जनताको ध्यान आकर्षित गर्नको लागि म तपाईँहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु। अहिले हामीले जुन न्याय र समानताको कुरा गऱ्यौँ, जातीय भेदभावबाट मुक्त हुने कुरा गऱ्यौँ, हामी मार्क्सवादमा विश्वास गर्ने व्यक्तिहरू मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ भन्ने गीत गाउँदै आएका हौँ। हाम्रो देशको सम्पूर्ण एकतालाई हामी बलियो बनाउन चाहन्छौँ भन्ने कुरा मैले राखिसकेँ। योभन्दा अगाडिको निर्वाचनमा अहिलेको नेकपा एमालेका अध्यक्ष केपी ओलीजीले अछाम जिल्लाका सबै कमरेडहरूको एक मत सर्वसम्मत किसिमले, जिल्ला कमिटीको सर्वसम्मत किसिमले मेरो नाम प्रतिनिधि सभाको उम्मेदवारमा पठाएको थियो। तर निज ओलीजीले मेरो नाम उम्मेदवार हुनबाट काटिदिए, मलाई उम्मेदवार हुनबाट वञ्चित गरे। म अहिले तपाईँहरू मार्फत सम्पूर्ण अछामका मतदातालाई यो केपी ओलीले गरेको अन्यायलाई गलत हो भनेर न्याय दिलाउनुको लागि पनि आह्वान गरिदिनुको लागि म तपाईँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। मैले नेकपा एमाले छोडेको होइन, ओलीजीभन्दा बढ्ता यो पार्टीको विस्तार र सङ्गठनमा मैले योगदान गरेको छु। उहाँ त 14 वर्ष जेल बसेर ज्यान मुद्दामा भित्र गफ गरेर बसिरहनु भएको थियो, बाहिर हामीले ज्यानको बाजी लगाएर सङ्गठन बनाएका हौँ। हामीले सङ्गठन बनाएको भए सायद ओलीजी आजीवन त्यही कारावासमा सड्नुहुन्थ्यो होला। हामीले त्यो काम गरेका हौँ। त्यसकारण हामीमाथि जुन अन्याय गरेको छ जनतालाई न्याय दिनुहोस् भनेर पनि हामीले आह्वान गर्नु उचितै हुन्छ जस्तो मलाई लाग्छ। र यिनै कुराहरूका साथ तपाईँहरू यस्तो भेटघाट कार्यक्रममा पनि एउटा छोटो सूचनाको आधारमा उपस्थित हुनुभयो, उत्साहपूर्वक म हेरिरहेको छु, तपाईँहरूले यसमा सहभागी हुनुभयो, यसको लागि म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन्छु। फेरि पनि भीम मलातीजीलाई पार्टीमा प्रवेश गर्नुभएकोमा, रविन्द्रजी र सुरजजी पनि उहाँहरूको सँगै तिनजना आउनुभएकोमा म हार्दिक बधाई दिन चाहन्छु र उहाँहरूको जिम्मेवारीको कुरामा उहाँहरूसँग म छुट्टै छलफल गर्ने नै छु र उहाँहरूले पनि प्रवास क्षेत्रका सबै हाम्रा कमरेडहरू साथीहरूलाई यो महत्त्वपूर्ण नेपालको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डता, आत्मनिर्णयको अधिकारको लडाइँको यो आम निर्वाचनमा सहभागी हुनुको लागि उहाँहरूले आफ्नो तर्फबाट भूमिका खेल्नु नै हुनेछ भन्ने मलाई पुरा विश्वास छ। यति भन्दै अब हामी भोलि अछामतिर लाग्नेछौँ। तपाईँहरूले पनि आफ्नो ठाउँबाट आफ्नो सक्रिय भूमिकालाई जारी राख्नुहुनेछ। मैले यति भनेर आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद, अभिवादन, नमस्कार।